यहाँले त्यो 50 लाखको कोष बनाइदिनु भएको थियो, त्यसमा अझै 50 लाख थपेर 1 करोडको एउटा कोष बनाइदिनु भएको छ। यो असाध्यै ठुलो धनराशि पनि हो। यत्रो ठुलो जुन चाहिँ तपाईँले आफ्नो समुदायका लागि, जो चाहिँ एउटा प्राङ्गिक काम गर्ने व्यक्तिहरूका लागि भनेर दिनुभएको छ, केले चाहिँ तपाईँलाई यो निर्णय गर्नको लागि अभिप्रेरित गर्यो त? यहाँबाट सुरु गरौँ न।
यो निर्णय गर्नुमा चाहिँ खास गरी के छ भने अहिले त धेरै अब हाम्रो के अरे याक्थुङ युवाहरू अब शिक्षित छन् हैन। अब चाहिँ अब अहिले त अब स्नातकहरू, स्नातकोत्तर, PhD सम्म गरेका अब युवाहरू अब निस्किनै अब के अरे राखेका छन्। तर 2050 सालसम्म मा चाहिँ अत्यन्तै हामी चाहिँ के छ भने सीमित मान्छेहरू मात्रै स्नातक गरेका थियौँ हैन। अब हाम्रो समुदाय नै अलिकति सानो समुदाय छ र अब हामी चाहिँ के अरे राज्यबाट चाहिँ अब छेउमा पारिएका, अब के अरे मूल प्रवाहमा हामीलाई चाहिँ के भने समावेश नगरेको, हाम्रो इतिहासहरू नलेखिएको, संस्कृतिको जगेर्ना नगरिएको हैन, भाषामा के अरे लेख्न नपाएको, पठन पाठन गर्न नपाएको हैन, गर्दाखेरि हामी अत्यन्त एउटा उपेक्षित अवस्थामा भएको चाहिँ महसुस भयो हैन। हाम्रो समुदायप्रति मेरो केही जिम्मेदारी छ कि छैन भन्ने चाहिँ के अरे मलाई लाग्यो हैन।
र सुन्नमा आएको छ यहाँले आफ्ना चाहिँ अचल सम्पत्तिहरू बेचेर, घर जग्गा के बेचेर पनि यसमा दिनुभयो अरे भन्ने यस्तो चाहिँ एउटा अब अभिप्रेरणा गर्ने किसिमको जुन कदम चाल्नु भएको छ एकदमै राम्रो पनि हो। तपाईँले यो वास्तवमै त्यही गर्नुभएको हो, अलिकति बताइदिनु न।
मैले त्यही नै गरेको हो, किनभने अब म क्यानाडामा गएँ हैन, अब उतै सेटल भएँ। अब यहाँ मेरो सानो घर थियो हैन, सानो घर थियो। अब त्यो घरमा अब हामी परिवारै जम्मै उता गइसकेपछि अब त्यो भाडामा राख्दा नि खासै भाडा पनि नउठ्ने अनि घरको स्याहार सम्भार पनि नहुने भएको हुनाले अब यो घर चाहिँ के भने बेचौँ भन्ने लागेर त्यो घर बेचेँ हैन। अनि त्यही घरको पैसाबाट चाहिँ मैले चाहिँ यो कोष स्थापना गरेको हो।
अलिकति हजुरको जीवन यात्रा, किनभनेदेखि ताप्लेजुङ हुँदै क्यानाडासम्मको यात्रा थोरै संक्षिप्तमा हामीलाई बताइदिनु न।
म चाहिँ त अब के अरे मेरो गाउँमा नै मैले चाहिँ के अरे एसएलसी गरे हो गाउँदेखि नै, हाङपाङ।
ताप्लेजुङको
अनि त्यस पछाडि अब आइए गरियो, बिए गरियो र त्यो समयमा आइए बिए गर्ने टाइममा अलिक वामपन्थी विचारको पनि थिएँ म हैन। तर पछाडि अब पढ्दै जाँदा, पछाडि बुझ्दै जाँदा त्यसमा चाहिँ अब धेरै नै के अरे कमी कमजोरी, अब सैद्धान्तिक विचलनहरू देखियो र त्यो विचारधारादेखि चाहिँ अलग भइयो। अनि मैले चाहिँ अब आफ्नो यो के अरे आइए पढ्न, बिए पढ्न मैले नियमित रूपमा पढिराख्नु पर्दैन, यतिको त म त प्राइभेटबाट पनि पास गर्छु भनेर मैले चाहिँ प्राइभेटै पास गरेँ, बिएल पनि गरेँ, सबै के अरे प्राइभेटै गरेँ। म चाहिँ के अरे नियमित रूपमा कुनै पनि युनिभर्सिटी उसमा चाहिँ म गइनँ हैन।
डिग्रीसम्म पढ्नुभयो त्यसरी?
मैले चाहिँ होइन डिग्रीसम्म पुगिनँ, बिए बिएल गरेँ, मैले बिए बिएल गरेँ, सबै प्राइभेट हो।
सबै प्राइभेट हो? ओहो,
अनि अब त्यसरी अब सरकारी अधिकृत पनि भइयो। अब तर सरकारी अधिकृतमा सन्तुष्टि नआएको हुनाले म चाहिँ सबै क्षेत्रमा के अरे यो अर्ध सरकारी, असरकारी, अर्ध सरकारी क्षेत्रमा नि काम गरेँ हैन। जस्तो बुटवल पावर कम्पनी, बुटवल पावर कम्पनी त्यो अर्ध सरकारी थियो हैन।
बुटवल पावर अर्ध सरकारी।
ओरिन म्याग्नेसाइट कम्पनी भने त्यो के अरे त्यो पनि अर्ध सरकारी थियो। निजी क्षेत्रको त्यो के अरे सोल्टीको रूपमा पनि मैले म्यानेजरको रूपमा काम गरेँ हैन। अनि अर्को एउटा निजी क्षेत्रको एउटा के अरे आधुनिक चाइनिज इँटा कम्पनीकोमा जनरल म्यानेजर भएर काम गरेँ हैन। अनि लास्टमा चाहिँ म चाहिँ के अरे यो INGOमा सेभ the children UK भन्नेमा चाहिँ म ह्युमन रिसोर्सको म्यानेजरको काम गरेँ। त्यो चाहिँ मेरो अन्तिम जागिर थियो। त्यस पछाडि चाहिँ म चाहिँ क्यानाडा लागेँ।
यहाँलाई विदेशमा बसेर यो लिम्बू समुदाय अर्थात् आफ्नो समुदाय हेर्दा चाहिँ बाहिर बस्दा अझै धेरै माया लाग्दो रहेछ कि त्यो अनुभूति कस्तो हुँदो रहेछ सर, अलिकति हामीलाई बताइदिनु।
अब त्यो चाहिँ के छ भने जुन देशमा म बसेको छु होइन, अब के अरे त्यहाँको सिस्टम राम्रो छ, त्यहाँ चाहिँ सबैले सिस्टम फलो गर्छन्। हाम्रो देशमा पनि गणतन्त्र भन्दा राम्रो त प्रजातान्त्रिक व्यवस्था अरू हुँदैन। तर यहाँ त सिद्धान्त जति राम्रो भए तापनि सिद्धान्त अनुसारको चाहिँ के अरे अब कामकाज गरिँदैन होइन। अब बाहिर हुँदाखेरि के लाग्यो भने अब नेपालमा त बृहत्तर क्षेत्रमा त अब के अरे एउटा व्यक्तिले के अरे योगदान गरेर के अरे साध्य छैन। त्यसो हुनाले म कुन क्षेत्रमा चाहिँ के अरे योगदान गरौँ भनेर त्यसलाई चाहिँ के भने न्यारो डाउन गर्दै होइन, के अरे सङ्कुचन गर्दै सङ्कुचन गर्दै जुन समुदायमा म बसेँ त्यही समुदायको लागि गर्छु नि म भनेर चाहिँ अनि यो समुदायको लागि गरे हो। र अब यो समुदायको लागि मैले यहाँ कोष मात्रै स्थापना गरेको छैन। मैले अब किराँत याक्थुङ चुम्लुङलाई पनि त्यो इमानसिंह चेम्जोङ स्मृतिको त्यसमा पनि छ।
हो, त्यहाँको पनि ठुलो दाता तपाईँ नै हुनुहुन्छ।
अब यसपालि चाहिँ के अरे गोकर्णमा त्यो एउटा के अरे याग्राङ राखेर ऊ भएको छ, त्यसमा पनि छ। फाल्गुनन्दको प्रतिमा राख्नलाई पनि के अरे हाम्रो के अरे मूलपानी सङ्क्रान्तिमा छ, त्यसमा पनि मेरो के अरे ऊ छ। अब अहिले युमा साम्य महासभा जुन त्यहाँ के अरे ऊ याक्थुङ पाङभे छ, त्यहाँ पनि के अरे मैले 5 लाखको सहयोग गरिरहेको छु होइन। र अब यस्तोमा मैले चाहिँ के अरे गरी नै के अरे राखेको छु होइन। अब त्यो चाहिँ मसँग धेरै के अरे धन र स्रोत भएर होइन, म त्यहाँ चाहिँ अहिले चाहिँ रिटायर्ड हो होइन। अब रिटायर्ड मान्छे, पेन्सन पाउने मान्छे धनी हुँदैन, हेर्नुहोस् है, पेन्सन पाउने मान्छे धनी हुँदैन, तर आफूले बचाएको रकम चाहिँ आफ्नै एउटा समुदायको लागि किन त्यो के भन्ने समुदायलाई नै योगदान गरौँ न भन्ने हिसाबले मैले चाहिँ अब गरी नै राखेको छु अहिलेसम्म।
यहाँको पारिवारिक चाहिँ श्रीमती छोराछोरी कतिजना?
मेरो चाहिँ अब के अरे श्रीमती छ, अन्तर्जातीय बिहा हो मेरो होइन, छेत्री हो मेरो श्रीमती।
त्यो बेलै अन्तर्जातीय, कति सालमा अन्तर्जातीय विवाह?
यो 36 सालमा हो।
ओहो, धेरै अगाडि, असाध्यै गाह्रो होला। यहाँ चाहिँ लिम्बू समुदायको।
मलाई बिल्कुल गाह्रो परेन, किनभने म चाहिँ पहिलेदेखि नै अब के अरे 26-27 सालदेखि नै म चाहिँ के भने हामी के अरे मानव बराबर हौँ, के अरे कामीको छोरी बिहा गर्दा पनि हुन्छ, दमाईको छोरी बिहा गर्दा हुन्छ, सार्कीको छोरी बिहा गर्दा, मान्छे सबै बराबर हो भन्ने दृष्टिकोण राख्ने मान्छे हो होइन। त्यसो हुनाले मैले बिहा गरेँ, खास मलाई समस्या परेन।
ए, भाउजू चाहिँ कहाँको हुनुहुन्छ?
भाउजू चाहिँ के अरे रामेछाप बाम्ती भण्डार के अरे गाउँपालिका को हो।
तपाईँ अब एउटा शिक्षित, त्यो पनि लिम्बू समुदायको हुनुहुन्छ। जसरी यहाँले भन्नुभयो नि 49-50 सालमा चाहिँ त्यो समुदायमा चाहिँ शिक्षाको कमी होइन, खोज अनुसन्धान लगायतका कुराहरूमा कमीको कुरा गर्नुभयो। आज तुलनात्मक रूपमा यहाँले यत्रो ठुलो फन्ड बनाइदिनु भएको छ, अवस्था कस्तो देखिराख्नु भएको छ त्यो जुन विषयको अभाव खड्किएको थियो कुनै बेला तपाईँलाई?
अहिले त के छ भने हामीमा निकै नै चेतना आइसकेको अवस्था महसुस भएको छ मलाई लिम्बू समुदायमा होइन। अहिले चाहिँ अब हामी राज्यले पछाडि पारेको भन्ने कुरा पनि धेरैले अब त्यो बुझिसकेका छ र शिक्षा क्षेत्रमा पनि अब अगाडि के अरे आइ नै राखेका छौँ। तैपनि अहिले पनि तर के अरे शिक्षित याक्थुङ युवाहरू चाहिँ देशमा बस्नुभन्दा बाहिरै नै प्रगति हुन्छ भनेर बाहिरै नै लागेको अवस्था चाहिँ छ। तर यति हुँदाहुँदै पनि अब अहिले चाहिँ हाम्रो शिक्षित युवाहरू आइ नै राख्नु भएको छ होइन। र अब अहिले आफ्नो भाषा संस्कृति इतिहास प्रति रुचि राखिराख्नु भएको छ। राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा अगाडि आइ नै राख्नु भएको छ। तर जति आउनुपर्ने हो अब त्यो रूपमा चाहिँ अब आएको छैन। र एक किसिमले हाम्रो इतिहास, भाषा, संस्कृति बारेमा चाहिँ अहिले चाहिँ म त के भन्छु भने एउटा जागरणको के अरे अवस्था आएको, जागरण आएको छ भन्ने मलाई चाहिँ महसुस भएको छ। तर त्यो यो जागरणलाई चाहिँ अलिकति अब धेरै के अरे धेरै छलफल होइन, बहस र चिन्तनबाट चाहिँ सही बाटोमा लाउनु पर्ने आवश्यकता चाहिँ छ।
अब यो एकदम अन्तिम प्रश्नमा त 1 करोडको चाहिँ यो अब धनराशि यो कोषमा जम्मा भएको छ। अब चाहिँ यो रकम बढेसँगै यो कोषको सञ्चालनका तरिकाहरूमा केही पृथकता आउने हुन् कि त्यो पहिल्यै भइराखेका कामहरूलाई त्यही हिसाबले अगाडि बढाउने के छ तपाईँसित कुराकानी चाहिँ?
यो कोष राख्ने तरिका बारेमा म अलिकति भन्छु है, होइन। यो कोष राख्ने तरिका चाहिँ मेरो चाहिँ के छ भने जुन के अरे मूल साउ हुन्छ होइन, मूल साउ चाहिँ के को जुन ब्याज आउँछ त्यो ब्याजको चाहिँ के भने 10% चाहिँ प्रत्येक वर्ष साउमा थप्दै जाने, किनभने बजारमा चाहिँ के भने मुद्रास्फीति भइराखेको हुन्छ, त्यसलाई कभर गर्नको लागि चाहिँ त्यो ब्याजको 10% साउमा थप्ने छ। अनि फेरि अब त्यस के अरे कुनै सङ्घ संस्थामा कोष राख्यो भने त्यसको व्यवस्थापन पनि चाहियो, व्यवस्थापनको लागि त्यो ब्याजको 10% भनेर ब्याजको 20% चाहिँ त्यसरी जान्छ, 10% साउमा जान्छ, 10% व्यवस्थापनको लागि जान्छ। र अब जहाँसम्म लिम्बुवान अध्ययन केन्द्रमा राखेको जुन कोष बाट ब्याजबाट जुन कामहरू भइराखेको छ अहिलेसम्म म सन्तुष्ट छु। हाम्रो चाहिँ एक किसिमले याक्थुङ युवा क्षेत्रमा राम्ररी काम गर्ने, अध्ययन गर्ने व्यक्तिहरूले नै त्यो अनुसन्धान वृत्ति पाउनुभएको छ। अब एकजना अमर तुमियाङ नै भयो, दिलेन्द्र कुरुम्बाङ भयो, टेकलावती भयो, सीता मादेम्बा भयो होइन, उता सिक्किमको सन्ध्या सिङजाङको भयो, धरानको चाहिँ हाम्रो सुभाष तेयुङ भयो, हितराम तिलिङ भयो, एलबी पालुङा भयो होइन, अनि अब के अरे भीमा खजुङ भयो, अलिक के अरे युवा पिँढीबाट अलिक लाइमलाइटमा आउने मान्छेहरूले नै पाइराख्नु भएको छ। अब यो चाहिँ अब कारण चाहिँ उहाँहरूलाई चाहिँ केही सीमित व्यक्तिलाई फाइदा पुर्याउने भन्ने हिसाबले त होइन, तर जब चाहिँ के भने अनुसन्धान वृत्तिको लागि पुरस्कारको लागि निवेदनहरू आह्वान गर्दाखेरि उहाँहरू नै आउनुहुन्छ। त्यति बिचबाट अब के अरे लिम्बुवान अध्ययन केन्द्रले मूल्याङ्कन गरेर छान्छ।
Thank you so much.
ल, धेरै धन्यवाद तपाईँहरूलाई होइन, के अरे मलाई पनि आफ्नो कुराहरू भन्ने राख्ने मौका दिने, यसको लागि धेरै धन्यवाद।